चाहिँ हाम्रो सबै फुलिसक्यो। यसपालि फुलहरू पनि छैन, तिहारमा चाहिँ खासै फुल हुँदैन जस्तो छ साथीहरू। हाम्रो तोरी, म त यही तोरी मात्र देखाउनु मन लाग्छ जतिखेर पनि नि साथी। मेरो छोरीले नि गर्दै गर्दै माया गर्छ कि यो फुलहरूलाई। यहाँदेखि यति, अब यति चाहिँ भोलि गर्ने। अहिलेलाई चाहिँ अब रातमा कति राम्रो फुल फुलिरहेको छ साथीहरू। आमामामा, कति धेरै के साथीहरू आँखाले। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpang र हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि फर्स्ट अफ अल मेरो च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आज पनि डेली भ्लग गर्ने क्रममा आइसकेँ म। अनि सो साथीहरू, अहिले चाहिँ म फेरि घाँस काट्नलाई नै जाँदैछु। कति घाँस पनि काट्दो रहेछ भन्नुहुँदैछ होला होइन। Every day, every morning, every month, every year घाँस काटेर नै जान्छ साथीहरू गाउँमा मेरो दिन चाहिँ। सो त्यही हो साथीहरू। अनि अहिले मौसमको कुरा गर्नुपर्दा यस्तो छ होइन, पानी चाहिँ परेको छैन तर पनि चिसो छ। घाँस काट्ने ठाउँमा पनि पुरै शीत छ होला। म यहाँनिर काट्दै थिएँ नि त साथीहरू, अस्ति काटेर हिजो चाहिँ फेरि पाखामा काटेँ, आज फेरि यहाँ काट्न लागिरहेको छु। पुरै माटो माटो निस्किने होला। के कस्तो हुन्छ साथीहरू, आज के के गरिन्छ दिनभरिमा होइन, म हजुरहरूलाई देखाउने नै छु। सो मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन फुल वाच गरिदिनु होला है त साथीहरू। सो मेरो च्यानल पनि मोनिटाइज हुन लागिरहेछ अब, अनि सबैले सपोर्ट गर्नु पर्यो। वाचिङ our पुग्नलाई बाँकी छ होइन साथीहरू। सो यति भन्दै म फटाफट घाँस काट्छु। यहाँ भिडियो बनाउन त सम्भव छैन साथीहरू, किनभने यस्तो शीतघारी छ, राख्नलाई पनि ठाउँ छैन मोबाइल होइन। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला है। Stay tune guys. Guys, त्यो ठाउँमा घाँस काट्नु नहुने रहेछ साथीहरू, पानी पानी जमिएर पुरा झार उखालिँदा चाहिँ माटै माटो पोकै पोका आउने भयो कि। अनि त्यही भएर म फेरि पाखातिरै अब घाँस काट्ने परेँ। पाखातिर खरहरूको घाँस छैन, म चाहिँ सानो सानो खरहरू खोजेर घाँस काट्दैछु साथीहरू। ठुलो ठुलो खरको घाँस खाँदिनँ नि त मजाले। अनि यस्तो बाटो जाँदैछु साथीहरू। सो त्यही हो, हेर्दै गर्नु होला है त। परतिर चाहिँ घाँस काट्नु नहुने रहेछ यतिखेर साथीहरू, फुक्को ठाउँमा फुक्को भएको बेलामा मात्र काट्नु मिल्ने रहेछ है त। सो हेर्दै गर्नु होला। गाइज होइन, म चाहिँ अर्को ठाउँमा आएर पनि घाँसको भारीहरू पुऱ्याइसकेँ है। त्यो अर्को चोटिलाई काटिसकेको छु अनि यहाँ छ अहिलेको लागि चाहिँ। अब घर जान लागिरहेको होइन साथीहरू। अनि यस्तो काँडाले घोच्यो कि मलाई यहाँनिर होइन, काँडै पो पसेछ मलाई, यो ग्लोभ्सभित्र पनि पसेको के साथीहरू। मलाई त थाहा थिएन पसेको चाहिँ होला, घोचेको मात्र भनेको त्यत्रो कालो यहाँनिर पसेको पो रहेछ यहाँनिर। त्यही हो साथीहरू, अब घर जान्छु म चाहिँ घाँसको बारी लगेर है त। अन्त कि गाइस, अहिले चाहिँ अनि दिउँसो चाहिँ मैले कपडाहरू धोएर सुकाइरहेको छु। अनि अहिले चाहिँ कस्तो यहाँ हेर्नु न कति राम्रो फुल फुलिरहेको छ साथीहरू होइन। अनि अहिले चाहिँ अलिकति भए पनि घाम लागे जस्तो भइरहेछ। अनि साथीहरू होइन, अस्ति भर्खर छरेको जस्तो लाग्छ यो तोरी, यस्तो फुलेर यस्तो भइरहेछ होइन साथीहरू। पानीमै फुल्यो क्या यति धेरै पानीमै, पानीको पानी भएर। तर हामीले नि साथीहरू यति रोप्यौँ होइन, एक छाक पनि खानु पाइनँ कि, एक छाक पनि, पानीको पानी पानीमा टिप्नु हुँदैन अरे नि त। अनि त्यहाँदेखि त हरर फुली पो गयो, मौरीहरू पुरा घन यहाँ चाहिँ कस्तो मजाले फुलिरहेछ। अनि यस्तो घाम लाग्यो भने चाहिँ दसैँ आए जस्तो हुन्छ क्या साथीहरू। पानीको पानी, पानीको पानी, पानीको पानी भएर यो पनि अहिले एकछिन मात्र घाम लागेको ल, अहिले भरेदेखि फेरि पानी पर्न सक्छ है साथीहरू, मौसमको भर हुँदैन, गर्मी गर्मी भइरहेछ। अनि म चाहिँ कपडाहरू धोएर स्टर्म बेबी सुतिरहेछ अनि बसिरहेको छु अहिले चाहिँ होइन। अनि तोरीबारी चाहिँ यस्तो भइरहेछ है। त्यस्तै छ साथीहरू, यस्तो भयो भने चाहिँ कस्तो रमाइलो हुन्छ। अनि यहाँ फुलहरू हेर्नु न। गाइज होइन, तिहार आउनलाई चाहिँ अझै अब एक महिना जति नै बाँकी छ नि त। अनि फुलहरू चाहिँ हाम्रो सबै फुलिसक्यो। यसपालि फुलहरू पनि छैन, तिहारमा चाहिँ खासै फुल हुँदैन जस्तो छ साथीहरू। देखिहाल्नुभयो कस्तो दामी फुलिरहेछ। मेरो छोरीले नि गर्दै गर्दै माया गर्छ कि यो फुलहरूलाई। यस्तो पानी छ नि साथीहरू, पानी पनि। सो त्यही हो साथीहरू होइन। अनि म चाहिँ मकै छराउँदै बसिरहेको छु साथीहरू यहाँ। स्टर्म बेबी चाहिँ त्यहाँ सुतिरहेछ।
अनि सो त्यही हो, कपडाहरू यति धेरै धोएर सुकाएको छु होइन साथीहरू। आजको मौसम अहिले दिउँसो चाहिँ यस्तो भएको है, एकछिन भए पनि। अनि सो त्यही हो, म चाहिँ यहाँ मकैहरू छराइरहेको छु होइन साथीहरू। सो हेर्दै गर्नु होला। अब मकै चाहिँ हाम्रो चाहिँ नि साथीहरू दिनमा एक पाथीले पनि पुग्दैन क्या मकै चाहिँ, कुखुरा परेवा अनि थोरै लाग्दैन मकै चारो नि साथीहरू। अनि यो यहाँ राम्रो मकै छानेर केलाउनु छराउनुपर्छ, यहाँ नराम्रो त्यस्तै छ साथीहरू। कुकुरहरूलाई चाहिँ पुरा रमाइलो छ होइन, खायो सुत्यो खायो सुत्यो यत्तिकै। सो त्यही हो साथीहरू, हेर्दै गर्नु होला गाइज। अनि अहिले भने चाहिँ कस्तो राम्रो तोरी, म त यही तोरी मात्र देखाउनु मन लाग्छ जतिखेर पनि नि साथीहरू। अब अनि अहिले चाहिँ अब भने चाहिँ साथीहरू म होइन अलिअलि घाम लाग्यो जस्तो भएको थियो, फेरि यस्तो भइरहेको छ साथीहरू। अनि यहाँनिर चाहिँ अब हाम्रो यतादेखि जानु पर्यो, यहाँ चाहिँ हाम्रो लसुनबारीहरू छ साथीहरू होइन। पहिले मैले यहाँनिर बोडीहरू रोपेको थिएँ, कतिले हेर्नुभयो कतिले हेर्नु भएन त थाहा भएन। अनि यहाँनिर चाहिँ हाम्रो यति धेरै खुम्ले परेको छ कि यति धेरै होइन। अनि लसुन पनि खाने बेला चाहिँ भइरहेकै छ। अनि यसमा चाहिँ अब म झारहरू फ्याल्दै लसुन गोड्न लागेको साथीहरू, कति छ खुम्ले हेरौँ होइन। सो साथीहरू अब भने चाहिँ म फटाफट यहाँ खुम्ले निकाल्छु, सो हेर्दै गर्नु होला है त। अन्त कि गाइज अब भने चाहिँ म यहाँ खन्दै झार फ्याल्दै खुम्ले किरा बटुल्दै गोड्छु है त। सो हेर्दै गर्नु होला। गाइज होइन मैले चाहिँ यता लसुनहरू चाहिँ गोडिसकेँ, अब यता प्याज छ, छेपीहरू चाहिँ बाँकी। अलिक ढिलो भयो म, किनभने घर गएर अलमल भयो नि त, घरमा पनि अलिकति काम थियो र गएँ। अनि अहिले सकेँ यता। अनि म अलिकति अब छेपी अलिकति गोडेर घर जान्छु है त साथीहरू। सो गाइज होइन मैले चाहिँ अब यति सकेँ, त्यहाँदेखि यति, अब यति चाहिँ भोलि गर्ने। अहिले चाहिँ अब रात पनि पर्न लाग्यो नि त साथीहरू। अनि स्टर्मी बेबी पनि कराउँदैछ होला घरमा होइन, भोक लाग्यो होला उसलाई पनि। सो म घर जाँदैछु, यति चाहिँ अब भोलि गर्ने मौसम राम्रो भयो भने है त साथीहरू। अनि खुम्लेको कुरा गर्नुहुन्छ भने नि साथीहरू, खुम्ले किराको कुरा गर्नुहुन्छ भने यहाँ यस्तो छ कि आम्मामामामा कति धेरै क्या साथीहरू, आँखाले नदेख्ने नभ्याउने समेतको छ क्या यहाँनिर चाहिँ। अनि यस्तो भएपछि चाहिँ पुरा यो लसुन प्याजको फेद फेदमा त नि यत्रो यत्रो खुम्ले किराहरू क्या साथीहरू। यस्तो भएपछि यसपालि हाम्रो खासै हुँदैन होला, यतिको त भएको छ, यति यो पनि अब हुँदैन होला। पहिले यहाँको बाँझो मार्दा पनि मैले कति धेरै निकालेको थिएँ नि त, त्यतिखेर पनि मेरो भिडियो हेर्नु हुनेहरूलाई चाहिँ थाहा छ। अनि अहिले पनि है यति धेरै छ कि यति धेरै, राम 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 यति निकालिसकेको छु क्या मैले चाहिँ। यो माटोले पुरिएकोहरू सबै खुम्ले नै हो साथीहरू, कालै कालो माटोले पुरेको होइन। यसपालि खानु नदिने रहेछ, गरी खान नदिने रहेछ साथीहरू यो किराले। सो त्यही हो, अब हेर्दै गर्नु होला, म चाहिँ घर जान्छु अब भने चाहिँ है त।